के तपाईँ परिवारसँग बसेर यो भिडियो हेर्दै हुनुहुन्छ? सावधान, इयरफोन लगाउन नभुल्नुहोला। माइतीघर मण्डलामा न्यायका लागि बसेका सर्मिला शाही र आफूलाई अभियन्ता भनेर चिनाउने सर्मिला वाइबा बीच भएको यो टिकटक लाइभमा निकै अश्लील शब्दहरू प्रयोग गरिएको छ। जति बिप लगाउन कोसिस गरे पनि यो पुरै भिडियो नै अश्लील शब्दहरूले भरिएको हुँदा त्यो सम्भव भने देखिएन। त्यसैले यो भिडियो हेरुन्जेलसम्म इयरफोन लगाउन नभुल्नुहोला।
मुछिनु रे।
राणीको छोरी यो भालु र यो रन्डीको छोरा छक्का हिजराहरूले मलाई म्युट गरे गरे त अनि मैले गरेँ भनेर मलाई दोष दिइरहेको छ खातिरी।
ओए राणीको त राणीको छोरी त खाते नि सला गोरु, सला गोरु जहाँ पनि काण्ड मचाउँदै हिँड्छस्, नेपाल गन्दा गरेको तै राणीले हो।
साला भालु, साला खाते रन्डी भालु साला। तोही हो, तोही भालु हो, बाउसँग बलात्कार गरेर सुत्ने तोही भालु हो। तँ त बल्ल पो चिने भालु हो त रन्डी भाग, तोही खातिनी साला भालु रन्डी साला।
साला खाते नि, यहाँबाट भाग, यहाँबाट भाग साला।
तेरो औकात छ भने अगाडि
तैँले गरिब दुखीलाई एक दुई सुट लुगा सहयोग गरिस् होला, तर किन भोग्छस्? जहाँ काण्ड त्यही मुसिनु पर्ने तँ रन्डीलाई।
सर्मिला शाहीको र सर्मिला वाइबको बिचमा बोल्नु भन्दा 10 चोटि सोचेर बोल्नु, फेरि 10 चोटि सोचेर बोल्नु के।
मैले भने होइन, म सबै दिदी
तपाईँ चाहिँ कुन खालको पीडित हो तपाईँ? सर्मिला शाहीको र मेरो होइन, सर्मिला शाहीको र मेरो विषयमा न कोही पनि बोल्नु पर्दैन के, कोही पनि बोल्नु पर्दैन।
होइन, म पीडित होइन, ल म पीडित होइन, गृहमन्त्रीलाई भन्नु होइन, मेरो बाबुको जन्म दर्ता बन्या, म पीडित होइन, ल म पीडित भएन, मेरो बाबुको जन्म दर्ता बनाइदियो।
ए तँ होइन, तँ पीडित होइन भनेर कहिले भने कि मैले कहिले भन्यो, कहिले भने के तँ पीडित हो कि होइन भने त त्यो त जनताले बोलिरहेको छ त, जनताले देखाइरहेको छ त।
म अहिले निस्केर जान्छु, अहिले निस्केर जान्छु। म गृहमन्त्रीले बहिनी अहिले बन्दैन भोलि पछि बनाउला भने पनि जाने मान्छे हो। माइती घर मण्डललाई 1-2 लाख रुपियाँ दिए जान्छु भनेर दिदी मैले यत्रो पेट बोकेर पनि मसँग प्लेन भाडा नहुँदा पनि म गाडीमा जान्छु, सर मलाई गाडीमा पठाइदिनु, मलाई सामान ल्याउनु भयो त्यस्तो भनेर हिँडेको मान्छे हो क्या। म पैसाको लागि रोडमा आयो भने मलाई हिजो यति लाज गर्नुभयो नि, जब एक जोड कुर्ता सुरुवाल दुई तिन जोड कुर्ता सुरुवाल किन्दैन, मलाई कुर्ता सुरुवाल किन्दैछ म भन्नुभयो कि
रोएर तैँले जित्दैन क्या, तेरो कस्तो आँसु हो कि छ्या भिस लाएर बसेको छ क्या, तँ त कति रोएको थियो।
होइन दिदी, तर मलाई यति मन दुख्यो नि म रातभरि सुतिनँ। जब यी 12-1 बजे म छोरा कहाँको लगेर एक जोड कपडा किन्दैन, मलाई कपडा किन्यो भने तपाईँको कपडा पनि लाएको छैन,
होइन होइन, तँ रोएर जित्ने होइन क्या बहिनी, तैँले रोएर धेरैलाई जिताइस्।
रोएर बोल्न आगे हिजो शोभा दिदी पनि छन् कि तपाईँ झुट नबोल्नु भयो
सुन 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 बहिनी, सुन सुन सुन, मैले मेरो कुरा सुन, तँ रोएर संसार जित्दैनस् बुझिस् नि, तेरो गएको आँसु कसैले हेर्दैन यहाँ।
होइन। ल
ए भाइ, ए भाइ, ए भाइ, मेरो कुरा सुन न, यता मेरो कुरा सुन।
तपाईँ त्यो कुरा चाहिँ भन्न मिल्दैन। सुन्नु सुन्नु, तपाईँ कुरा त धेरै सुनिसक्यो दिदी, तपाईँ कति सुन्ने कि तपाईँको सारा समाजसँग तपाईँकै आउँछ के अरे जतातता पनि। अब कति सुनिरहनु तपाईँको मात्रै क्या?
के हो तिम्रो नाम? के हो तिम्रो नाम?
मेरो नाम के त्यो देख्नु भएन कि नाम चाहिएर मेरो भने क्या?
रेल नामबाट बोल्न त, दम छ भने रेल नामबाट बोल्न त।
कस्तो नाम चाहियो भने क्या तपाईँको मेरो नाम त्यो देख्नु भएन? अघिबाट म सुनिराखेको छु कि यो फिटमिनले दियो, यो दियो, त्यो दियो, नमागिकन। तपाईँको त कन्सेप्ट कता जान्छ भने यी दुइटाको के थियो कि भन्नेतिर गयो क्या ध्यान। त्यही भएर उहाँ बहिनी चाहिँ रिसाउनु भएको त्यो हो कि कारण, अरू केही पनि होइन।
थुक्क यो मलाई पापी यो केटा। एउटा कुरा तिमीहरू भनेको सामाजिक भनेको झगडा लगाउने होइन सम्बन्ध।
तपाईँले यसलाई क्लियर के बनाइदिनु भने मैले त्यस्तो नेगेटिभ हिसाबले भनेको होइन, सकियो कुरा। यसलाई धेरै लम्बा चौडा गर्नुपर्ने कुरै छैन नि।
तिमी को हो मलाई थाहा छैन, होइन तिमी को हो मलाई थाहा छैन, हेर है, तिमीलाई म चिन्दैन चिन्दैन, तिम्रो यो फेक आइडी हो कि रियल आइडी हो त्यो पनि मलाई थाहा भएन। मैले के भनेको भने उसले मोबाइल दिएको कुरा मलाई
त्यही होइन त सर्मिला साई बहिनी, त्यही होइन त तिम्रो कुरा। कसैले पनि चाहिँ कसैले सेवा कसैले चाहिँ या दिएको कुराहरू कसैले भन्ने हो र भने क्या, दिएको कुरा मैले यो गरेको,
दिएको कुरा मैले भनेको प्रमाण छ भाइ तिमीसँग?
त्यो कुरा चाहिँ लाइफमा हो के, मलाई यही कुरा चित्त नबुझाएर हिसाब त भोलि नै हुँदैन,
मैले प्रमाण यत्रो मान्छे यहीँ बोलिराखेको छ बहिनी, यार मैले भन्नुपर्छ त प्रमाण के अरे सर्मिला दिदी?
मुखले भनेको प्रमाण हुँदैन, त्यो गएको आँसु झारेर पनि हुँदैन, बुझ्नु भयो नि?
म भन्छु
त्यो गएको आँसु यही कुरा हो।
आँसु धेरै हो,
तपाईँले जब तपाईँलाई पर्छ नि, जब तपाईँलाई पर्दाखेरि तपाईँ रुनु पर्यो भने त्यतिखेर थाहा हुन्छ कि दिदी, जो मान्छेलाई पीडा हुन्छ त्यही मान्छेलाई मात्रै पीडाको थाहा हुन्छ। हेर्नुहोस्, उहाँ तपाईँ गएको आँसु भने अर्काको भावनासँग तपाईँ खेल्नुहुन्छ, अर्काको पीडासँग तपाईँ चाहिँ मजाक उडाइदिनु भएको छ यत्रो मान्छेको अगाडि नि।
पीडा त कसको
तपाईँले के भन्ने दिदी?
होइन होइन, तिमीले
हेर्नु त विचार हो, तपाईँले भने जस्तै ल तपाईँले बुझ्नुभयो होला, उहाँलाई चाहिँ राम्रोसँग मलाई थाहा भएन, तर चाहिँ उहाँको गएको आँसु भनेर तपाईँ भन्दै गर्नुभन्दा तपाईँको उहाँप्रति कति इरिटेट रहेछ भन्ने कुरा त प्रश्न हुँदैन र यहाँ मान्छे बुझ्दैन र। त्यस्तो त नबुझ्दिनुहोस्, एउटा लेडिज भएपछि लेडिजको मार्ग बुझिदिनु पर्दैन तपाईँले।
रोएर सामाजिक, यता सुन न भाइ, रोएर सामाजिक सञ्जालमा कसैले न्याय पाउँदैन, ओके?
हुँदैन। तपाईँले त दिदी मलाई हिसाब कपडा किनिदिनु भयो, मेरो छोरालाई सब बालाई किनिदिए, कपडा किनिदिए भन्नु सबै किनिदिनु भयो, तर त्यो चाहिँ लैजानु, छोरालाई म युज गराउन दिदी
ल ल ल, हुन्छ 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 हुन्छ, ओके, डन बढी त्यो अहिले एकछिनपछि आउँछ हामी सबैजना है, टेन्सन नगर।
लैजानु, लैजानु। तपाईँको कति पैसा भएको छ त्यो पैसा पनि जोड्नु दिदी, दिनुपर्छ।
ल ल ल, ओके, ल ओके। यत्रो लाइभमा बोल्नु भएको छ है साथीहरू, हेर्नु है त्यहाँ।
वाइबा भनेको दुनियाँलाई थाहा छ के कस्तो खालको भनेर।
एकतर्फी एकतर्फ
सर्मिला वाइबा दुनियाँलाई थाहा छ, चुप्पो लाएर बस्दा राम्रो। अर्कालाई दिए किन दिए नि, अब लाइभमा आएर जब एक दुई जोर कुर्ता किन किन भन्नु मान्छेले गर्दा।
ए सर्मिला वाइबा दुनियाँलाई थाहा छ भने भाइ सुन्न है भाइ, दुनियाँलाई थाहा छ भने प्रमाण लिएर आऊ तिमी होइन।
हजुर,
तिमी यो महिलाको कुरामा बोल्नेहरू तिम्रो आवाजले पनि तिमी के हो भने मैले थाहा पाइसकेको तिम्रो आवाजले पनि होइन। सर्मिला वाइबा दुनियाँले गाली गरेको मान्छे हो भने तिमी यहाँ सामाजिक सञ्जालमा छ नि, यो जति पनि लाइभमा छ नि, जसलाई जस सबैको आफ्नो आफ्नो इतिहास छ, बुझिस् नि? त्यो भन्न त नसिक, बुझिस् नि? यहाँ जति पनि सामाजिक सञ्जालमा छ सबैको औकात कसको को कस्तो कसले कतिको बोल्छ भने यहाँ सबै सामाजिक सञ्जालमा नङ्गेको मान्छेहरू हो। फेरि एउटा कुरा याद राख्थ्यो त फेरि भाइ, सर्मिला वाइबा कस्तो मान्छे हो मेरो विषयमा मसँग कुरा गर्ने हो।
अब
शर्मिलाको शाहीको र मेरो विषय के हो, यसको कुरा र मेरो कुरा के हो भने मसँग कुरा गर्ने हो के।
दिदी, म तपाईँसँग बोल्नै चाहन्न क्या, म तपाईँसँग जस्तो लड्न पनि आएको होइन।
हो भने यसलाई फाल्तु हुन्छ।
मलाई पनि तँ जस्तोसँग लड्नु छैन अहिले मलाई, किनकि मेरो सब
अरे यसलाई खेदाइदिएन हौ भाइ, यो यस्ताको त एउटा थाङ्ना पनि नलगाउनु क्या, यस्तो बेइज्जती आइमेको।
तेरो चाहिँ कति
यो
होइन कि सर्मिला
बेइज्जती
शर्मिला यो जाठी तँ सहयोग गर्ने अनि तँ आफै भुक्न आउने यहाँ राणी तँ
शाही भनेको यो शर्मिला के भन्छ हाम्रो सर्मिला वाइबा भनेको शर्मिला वाइबालाई सारा 3 करोड जनताले चिनेकै
ओए रन्डी, ओए
भनेर हेपेर भुक्छस्
हो, उहाँ फेरि कस्तो हो भन्ने कुरा बुझ्दैन।
भालु, ओए भालु, मुजी भालुहरू, ओए माचिक्री भालु, त रन्डी भाग, तै खातिनी साला भालु रन्डी साला, तेरो औकात छ भने अगाडि।
साला खाते नि, यहाँबाट भाग, यहाँबाट भाग साला। तैँले गरिब दुखीलाई एक दुई सुट लुगा सहयोग गरिस् होला, तर किन भुक्छस्? जहाँ काण्डा त्यही मुसिनु पर्ने तँ रन्डीलाई। तेरो धेरै सुनेको, हजार ठाउँ हामीले सुनिसकेको तेरो सुन्दा सुन्दा कान पाकिसकेको हामीलाई।
दुनियाँलाई थाहा छ नि यो कस्तो भनेर। हो नि, काजु काण्डको कुरा नि गरेकी थियो पहिला।
काजु निसाले, काजु निसाला सबैलाई हेपेर बोल्ने।
के छ र?
म दिन्छु दाइ, म चाहिँ भाइ दिन्छु। म
फिर्ता देऊ, फिर्ता देऊ, त्यसको थाङ्ना लाउनु नि पर्दैन। यति बेइज्जत गर्छ भने त्यसको यस्तासँग हेर बहिनी, यस्तोसँग मुसिनु पनि हुँदैन। यस्तो यो कस्तो खालको आइमे हो थाहा छ? समाजमा यति घृणित आइमे हो नि यो। यसलाई लाज घिन 10 पटक जेल पनि परेको होला यो।
यसको थुतुनो गतिलो भए खुट्टै खान्छ त
ठुलो ठुलो मन मुटु भएकोहरूले सहयोग गरिरहेको छ त। यसले खालि हेपेर बोल्ने, अरूले तपाईँ भनिरहेछ, यसले तँ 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 साले खाती नि, तँ चाहिँ को सबैलाई तँ भनेर बस्ने तँ साले सर्मिला वाइबा साला ठोडे नि साला साला गाईको गोरुको अनुहार परेको गाई।
को कोले
यसको सुनेर सुनेर अति भएपछि मात्रै हामी जस्तो मान्छे बोल्नु पर्ने बाध्य बनाउँछ के।
नठानौँ चाहिँ अपशब्दहरू नबोलौँ है।
मलाई यो आइमे मनै पर्दैन, यो आइमेको नक्कल सकल झकल यसको इज्जत इमान केही नभएको आइमेहरू बाध्य भएर मैले मुख छाडेको हो क्या।
काजु काण्ड। अनि 10वटा इन्टरभ्यू दिएकी छे सुदन गुरुङलाई विदेशी चल्या छ विदेशले भनेर ठेकाले कि अनुहारमा दनमा कि नेता बन्न जा, मेयरमा उठेर त्यहाँ चुनाव लड तँलाई।
यस्तो यस्तो अहिले पनि
मेरोमा जहाँ पनि दुनियाँलाई हात हाले जस्तो ऋषि धमलाको कुरामा ल्या जस्तो होइन, हामी कसैलाई नराम्रो भन्दैन।
ए न्यू कपडा भएपछि म दिदी न्यू कपडा किने दिएँ भने पनि दिन्छु क्या। मैले तपाईँको कपडा किनिदिएको हो, लगाएको हो, तर म दिन्छु मेरो छोरालाई।
शर्मिला सुन्न, शर्मिला सुन्न, सुन सुन सुन, त यता सुन्न सुन ल। तर म अब के भेटेर कुरा गर्ने कि के गरेर कुरा गर्ने ल भन्न, तेरो डिसिजन ल गर।
ल माइतीघर मण्डल आउनु, तपाईँको कपडा यहीँ छ, म यहीँ दिन्छु। ल
माइती घर मण्डला मलाई आउनु छैन यार, त्यो झगडा गर्नु छैन मलाई।
म झगडा गर्दिनँ दिदी, म लड्न आएको होइन। म तपाईँसँग एकचोटि मेरो म एकचोटि तपाईँलाई यसरी हात हालेको पनि, हात हाल्न आएको पनि होइन, कसैसँग लड्न पनि आएको होइन, तर मेरो छोरालाई कसैले हात हालेको भएर म लडेको हेर्नु दिदी, मलाई लड्नु पनि छैन, आउनु।
जाने हो त्यो कुरा मलाई थाहा भएन है, त्यो कुरा मलाई थाहा भएन। तेरो बच्चालाई कुल्चेको रहेछ त्यो कुरा त अहिले भर्खर तेरो मुखबाट मैले सुन्यो,
अनि शर्मिला दिदी अनि त्यो
भिडियो हेर्नु, पखेटा सार्ने भिडियो छ क्या दिदी, पुरै भिडियो हालेको छ, त्यत्रो भिडियो हेर्नु। बच्चालाई, एउटा सानो बच्चालाई तपाईँले कति माया गर्नुहुन्छ, त्यही बच्चालाई मैले टेक्दियो भने म आमा हो, 9-9 महिना पेटमा राखेर मैले हुर्काएको छोरो मलाई कसैले
मैले देखेन कि त्यो लात्ताले हानेको कुल्चेको मैले देखेन कि, नदेखेको कुरा बोल।
अनि शर्मिला दिदी त्यो होइन कुरा।
एउटा लेडिजले सुन, एउटा लेडिजले उ यहाँनिर गुरुङले के के भन्ने एउटा लेडिज रहेछ, उसलाई पनि सोध्नु कि एउटा आमाले एउटा आइमेले कुनै पनि बच्चालाई लात्ताले हान्दैन है, त्यो मैले देखेको छैन, मैले हानेको पनि छैन।
अनि अनि
त्यो रहेछ भने उसलाई आफ्नो हिसाबले गएर।
लातेले हानेको कुचेको हो कि होइन, खुट्टाले धकेल्दै।
अनि त्यो अब छोडिदिउँ। अनि त्यो
अनि पुलिसले के हेरेको त? अनि लात्ताले हानेको भए त के हेरेको त पुलिसले?
त्यो दिन मात्रै होइन, पहिलो दिन पनि टेन्ट झन्डै पल्टाएको थियो त्यहाँ सबै भिड भएर।
यो शर्मिला चाहिँ चुप्पा लगेर आफ्नो गरेर खान हौ, जहाँ काण्ड त्यहीँ मुछ्नु पर्ने तँलाई चाहिँ के, तँ चाहिँ को चाहिँ हो के?
लात्ताले हान्यो र कुनु दिदी बाबुलाई?
चुप्पा लगेर आफ्नो दाल भात पकाएर खा घरमा बसेर, जहाँ काण्ड त्यहीँ मुसिनु पर्ने, अलि पेल्न सक्नेलाई पेल्ने, कुट्न सक्नेलाई हात लाउन सक्नेलाई लाउने, तेरो कामै यही हो।
त्यही त यो जहाँ
तँ रानी होस्, नेपालको राजा होस्, तँ कल्मी कल्मी भेटौँ भेटौँ भनिरहन्छु जसलाई पनि, भेटेर चाहिँ के खुत्याउँछस् तैँले चाहिँ?
रहेछ यो जुन काण्डमा नि किन मुछिनु रे?
यो रानीको छोरी, यो भालु र यो रन्डीको छोरा छक्का हिजराहरूले मलाई म्युट गरे गरे त, अनि मैले गरेँ भने मलाई दोष दिइरहेको छ खातिर साला भालु,
ओए राणीको त राणीको छोरी त तँ खाते नि सला गोरु, सला गोरु जहाँ पनि काण्ड मचाउँदै हिँड्छस्, नेपाल गन्दा गरेको तै राणीले हो।
साला खाते रन्डी भालु साला तोही हो, तोही भालु हो। मुजी बाउसँग बलात्कार गरेर सुत्ने तोही भालु हो। तँ त बल्ल पो चिने।
कस्तो खालकी भने आफै छोरी जन्माउने अरूलाई दोष लाउने, आफै बच्चा जन्माउने अरूलाई दोष लाउने, दुनियाँको काण्डमा किन मुछिनु पर्यो?
साथीहरू, मैले भन्दैछु साथीहरू सबै
दिदी आओस् कपडा लैजाओस् होइन, एक जोड कपडा किनिदिएर किनिदिएँ भनेपछि लैजाओस्, म त दिन्छु भाइ, म त्यो कपडा राख्दिनँ, किन त्यसले किनिदिएको कपडा छ, बरु म भन्छु त दुईटा तन्न छ, काटेर एउटा तन्न त्यही बेडेर बस्दा पनि हुन्छ।
यसको नराख्नु के, धमलालाई ठगेर ल्याएको पैसाको के काम थियो? त्यो धमलालाई ठगेर ल्याएको पैसाको ल्याएर दुनियाँको उ गरेर ल्याएको नराखिदिनु, फिर्ता गरिदिनु, फालिदिनु ल्याएर माइती घरमा किन राख्नु पर्यो त्यो काजु काण्डबाट आएको यो?
होइन भाइ, मैले उही किनिदिनु दिदी, मसँग कपडा छैन भने होइन किनिदिन्छु बहिनी, हिँड हिँड भनेपछि म गएको हो क्या।
यस्तो अराजक बोल्ने मान्छेहरूसँग बोलेर फाइदा छैन कि। हेर्नु न, एउटा अभियन्ता भन्छ, एउटा अभियन्ताको नाममा यहाँ अहिले भर्खरै रन्डी भालु त्यो होइन नि। अभियन्ताको त्यस्तो उयो हुन्छ।
हामीलाई थाहा छैन सर्मिला वाइबा कस्तो हो भनेर।